नेपाली राष्ट्रिय क्रिकेट टोलीले भारतीय भूमिमा प्रशिक्षण सुरु गरेको छ। मुख्य प्रशिक्षक मोन्टी देसाईको नेतृत्वमा नेपाली टोलीले भारतीय भूमिमा प्रशिक्षण गरेको हो। नेपाल क्रिकेट संघ क्यान र भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआई बीचको समझदारी अनुसार नेपाली टोली 2 हप्ता तयारी गर्नेछ। भारतको बेंगलुरु स्थित नेसनल क्रिकेट एकाडेमी एनसीए मैदानमा नेपाली टोलीले पसिना बगाएको छ। प्रशिक्षक मोन्टीको निर्देशन अनुसार नेपाली खेलाडीले भरपूर अभ्यास गरिरहेका तस्बिर सार्वजनिक गर्दै क्यानले जानकारी दिएको छ। अन्य सबै खेलाडीले अभ्यास गरे पनि नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल, अलराउन्डर दिपेन्द्र सिंह ऐरी र लेग स्पिन बलर सन्दीप लामिछाने भने सहभागी छैनन्। क्यानाडाको ग्लोबल टी20 लिग खेल्न क्यानाडा पुगेका 3 जना खेलाडी लिग सकिए पनि स्वदेश फर्किएका छैनन्। 3 स्टार नभए पनि नेपाली टोलीले अभ्यासलाई निरन्तरता दिएको छ। केही दिनमा नै उनीहरू टोलीसँग जोडिनेछन्। आइसिसी एकदिवसीय विश्वकप लिग 2 को तयारीका लागि नेपाली टोली सोमबार विश्व क्रिकेटको पावर हाउस राष्ट्र भारतका लागि उडेको थियो। आगामी सेप्टेम्बरमा हुने त्रिकोणात्मक श्रृङ्खलाको तयारीका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली भारतीय भूमिमा प्रशिक्षण गर्न पुगेको हो। नेपालले लिग 2 को दोस्रो श्रृङ्खलामा ओमन र घरेलु टोली क्यानाडाको सामना गर्नेछ। घरेलु मैदानमै भएको पहिलो श्रृङ्खलामा नेपालले 4 खेल खेल्दा एकमात्र जित निकालेको थियो। यसअघि श्रृङ्खलाका लागि क्यानले 22 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको थियो। बन्द प्रशिक्षणमा रहेका नेपाली खेलाडीमा कप्तान रोहित कुमार पौडेल, कुशल भुर्तेल, आसिफ शेख, अनिल कुमार शाह, देव खनाल, करण केसी, गुलसन कुमार झा, कमल सिंह ऐरी, रिजन ढकाल, सन्दीप लामिछाने, भीम सार्की, ललित नारायण राजवंशी, आरिफ शेख, सूर्य तामाङ, कुशल मल्ल, बसिर अहमद, दिपेन्द्र सिंह ऐरी, आकाश चन्द, अर्जुन साउद, सागर ढकाल, सोमपाल कामी र सन्दीप जोरा रहेका छन्।